यहाँ यो छालमा यति यति आउने गरी हामी पसेको। यो छालमा उ त्यो कुनामा त्यहाँ पहिला खोला बढिरहेको थियो, त्यो कुना पसेर निकाल्न खोजेको, त्यहाँबाट बगायो अनि तल गएर अड्यो।
गर समातेको।
भैँसी फर्स्टमा कसले देखेको?
भैँसी फर्स्टमा मैले, हजुर, भैँसी रोइरहेको थियो तपाईँको।
ए है, कुन अवस्थामा थियो बिचरा? ओहो
अब तपाईँको आँखाबाट आँसु आइरहेको थियो त्यसको।
है,
अनि यहीँबाट उता अब भैँसी त्यतिकै एकोहोरो हेरेर बसिरहेको थियो क्या, त्यहाँबाट भैँसी रोइरहेको थियो धेरै। साइडमा त लागिसकेको थियो भैँसी, तपाईँको त्यहाँ ढुङ्गा थियो, ऊ त्यो ढुङ्गामाथि त्यो ढुङ्गानिर थियो साइडमा, खोलो त्यो ढुङ्गाभन्दा अलि यता थियो, खोलो ठुलो थियो।
अनि सुरुमा तपाईँ हाम फाल्नुभयो नि त, तपाईँले उद्धार गरेको सुरुमा तानेको ठाउँमा पनि हामी जान्छौँ।
हजुर
यो ठाउँमा चाहिँ तपाईँले त्यो दाम्लो समाउने तपाईँ नै हो?
हजुर,
डर लागेन तपाईँलाई त्यत्रो खोलामा?
डर त अब लागिहाल्छ नि अलिअलि, तपाईँको डर नलाग्ने भन्ने हुँदैन।
हजुर हजुर
तपाईँको अब आफ्नो ज्यान माया मारेर गएँ खोलामा।
है।
हजुर,
बाढी हेर्ने त त्यति बेला वरिपरिका गाउँका टन्नै थिए होला,
सबै यहाँभरि सबै थिए नि
नजा भाइ नजा भन्नेहरू पनि थिए होला
भन्ने थिए अलिअलि।
है।
हजुर,
भैँसी उद्धारमा सबैभन्दा भूमिका तपाईँको रह्यो, अरू को को संलग्न हुनुभयो उहाँहरूको नाम भनिदिनुहोस् त, यो एउटा राम्रो काम हो।
अरू विष्णु प्रसाद माझी, धनबहादुर तामाङ।
ए उहाँहरूले पनि सहयोग गर्नुभयो होइन?
हजुर,
अनि तपाईँले यहाँ दाम्लो समाउँदाखेरि तपाईँ आफैलाई तान्ला उता खोलाले भन्ने लागो लागेन?
त्यस्तो त लागेको थिएन तपाईँको, त्यस्तो चाहिँ लागेको थिएन।
हजुर,
खोला ठुलो भन्दा मतलब म तारेर नि पारी जान सक्छु, वारी आउन सक्छु भन्ने थियो।
पौडी खेल्न सक्नुहुन्छ तपाईँ।
हजुर,
अनि भैँसी रोइरहेको थियो त्यसो भए बिचरा।
भैँसी रोइरहेको थियो।
गोठ थियो, खेत थियो यहाँबाट।
यहाँदेखि
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको अगाडिको बगर यहीँबाट हो भैँसी बगाएर लगेको, र यहाँ जुन हेलम्बुदेखि बगाएको भैँसी तल फड्केश्वरमा लगेर, मेलम्चीभन्दा तल फड्केश्वरमा लगेर स्थानीयले उद्धार गर्नुभयो, जीवितै उद्धार गर्नुभयो। यस्तो खोलामा देख्न सक्नुहुन्छ, एकदम ठाडो खोलामा भैँसी बाँच्न सफल भएको एउटा अनौठो घटना पनि छ।
यो गोठो त ठ्याक्क त्यो मुढो भएको ठाउँ छ, त्यो मुढो भएको ठाउँमा गोठो
मुढो भएको ठाउँमा हो यहाँ थियो है। अहिले त यताबाट यता भित्तापट्टिबाट खोला पनि गएको छ, यी देख्न सक्नुहुन्छ दर्शकवृन्द, दुवैतिरबाट खोला गएको छ। पारिपट्टि देख्न सक्नुहुन्छ प्रहरी चौकी, इलाका प्रहरी कार्यालय यो हेलम्बुको। यो प्रहरीको भवन पनि नयाँ त होला नि है?
नयाँ भर्खर बनाएको, फिनिसिङ भर्खर सिद्धिएको थियो, भर्खर भर्खर सिद्धिएर सरेको थियो, उनीहरूलाई केही भएन।
सरेका थिए, सर्न चाहिँ सरेका थिए, उनीहरूलाई त केही भएन।
त्यो 2 दिन पछाडि लैआयो, 1 गते बाढी आयो, यो 3 गते ल्यायो होला सायद।
ए उनीहरू भाग्न सफल भए। दर्शकवृन्द देख्न सक्नुहुन्छ यो हेलम्बुको प्रहरी चौकी ढलेको छ खोलाकै छेउमा। सुरुमा भैँसी देख्नुभयो, भैँसी देखेको कति मिनटपछि उद्धार गरौँ जस्तो लाग्यो, म हाम फाल्छु जान्छु भने
भैँसी तपाईँको 3 मिनटपछि।
त्यस्तै आसपासमा?
हजुर,
सुरुमा देख्ने बित्तिकै तपाईँ जानु भएन, जे होस् त्यसको माया कसरी लाग्यो, त्यो रोएको टाढीबाट फिल गर्नुभयो कि?
अब तपाईँको भैँसी त्यहाँ मान्छेले त नजा नजा भन्दै थिए, मलाई चाहिँ अब दया लाग्यो त्यो भैँसीको।
हजुर हजुर
भैँसी हेर्दा, भैँसीको अवस्था हेर्दा तपाईँको अब घाउचोट लागेको थियो, खुट्टा सुन्निरहेको थियो, तपाईँको यहाँतिर दरफर आएको थियो, अनि त्यो हेर्दा मलाई माया लाएर आयो, अनि गएँ बचाउनु भैँसी।
हजुर हजुर हजुर, आफ्नो ज्यानको बाजी मारेर जानुभयो है एकदमै।
हजुर,
दर्शकवृन्द, हामीले अगाडि मेलम्ची खोला देखिरहेका छौँ। नमस्कार दाइ, हजुरको शुभ नाम?
नमस्कार, मेरो रामशरण कार्की।
रामशरण कार्की।
हजुर, म थिइनँ, पछि थाहा पाएँ।
त्यो दिन तपाईँ पनि हुनुहुन्थ्यो? ए पछि थाहा पाउनुभयो। यो खेतहरू कटन गरौँ यहाँ है।
हजुर,
दर्शकवृन्द, हामी जहाँबाट भैँसीलाई तानियो, बाहिर निकालियो, त्यो ठाउँमा पनि हामी जाँदैछौँ। अलिकति
यहाँ तपाईँको बिच खोला हिँडिरहेको थियो यत्रै,
यत्रै थियो है,
यत्रैमा बिचमै थियो यहाँ खोलो।
पानी यस्तै फास्ट थियो।
हजुर, खास खोलोमा भैँसी यहाँ उहाँबाट आउँदै थियो, म कपडा सपडा खोलेर यहाँ खोलामा बसेँ। बिचमा बसेपछि भैँसी यहीँनिर थियो, यत्रै खोलो आइरहेको थियो, यो खोलोमा बसेर मैले निकालेँ भैँसी। तपाईँको छाँगो आइरहेको थियो
त्यहाँसम्म आउँदाखेरि तपाईँ आफैलाई कतिको गाह्रो बनायो पानीले?
तपाईँको, म बाँच्छु होला।
कि पौडेर आउनुभयो?
हजुर, होइन,
पौडेर आउनुभयो कि टेकेरै आउनुभयो? खुट्टा टेकेरै कि पौडेर आउनुभयो?
म पौडेर आएँ।
पौडेर है।
हजुर,
अनि भैँसी समाउनु भयो, के थियो उसको दाम्लो थियो त्यहाँ?
दाम्लो पनि थियो, नथी पनि थियो त।
ए रहेछ है।
हजुर,
अनि समाउनु भयो, अनि ऊ आफै सजिलो गरी आयो कि कसरी तान्नुभयो त?
उसले नै अलिअलि प्रेस गर्यो, हामीले नि सजिलो पाराले तान्यौँ अलिअलि।
सुन्नु न, एउटा पशु भनिन्छ होइन भैँसी, अब ए के नै हो र भन्ने गरिन्छ मान्छेहरूले हुन्छ नि, तर पनि त्यस्तो दुःखको घडीमा उसले कतिको बुझ्दो रहेछ मलाई उद्धार गर्न आएका हुन्, बचाउन आएको हुन्, मैले पनि केही यता आउनुपर्छ भन्ने खालको फिल, तपाईँले भने जस्तो रोने होइन, कस्तो कस्तो स्थिति देख्नुभयो भन्नु त?
हजुर, उसले त्यस्तो फिल खासै त फिल गरेन होइन।
हजुर
तपाईँको भैँसी त्यति हिँड्न त हिँडेन, हामीले मरी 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 ताने हो त्यहाँबाट होइन।
हजुर हजुर।
तपाईँको धेरै जोड लाएर तान्यौँ। यहाँ बिचमा ठुलो खोलो थियो तपाईँको।
को को तिनजना हुनुहुन्थ्यो कि तिन चारजना कति हुनुहुन्थ्यो?
तिनजना।
ए तपाईँ एक्लै?
म त पहिले एक्लै थिएँ, पछि आएको, यहाँ साइडमा निकालिसकेपछि पछि आएको दुईजना त।
अरू साथीहरू आए।
हजुर।
तपाईँ एक्लै जाँदाखेरि त्यहाँ पुग्दाखेरि ओहो म पनि बग्छु कि भन्ने खालको डर कतिको लाग्यो है?
डर त लागिरहेको थियो, डर त लागिरहेको थियो, धेरै डर लागिरहेको
अनि तपाईँको बुवा मम्मी आफन्तहरू भाइ दाइ कोही थियो होला, उनीहरूले त नजा भने होला नि त, छिमेकीहरूले नि भनिहाल्छन्।
थियो। कोही पनि हुनुहुन्थ्यो
को को हुनुहुन्थ्यो? तिन चारजना केटा मात्रै?
यहाँ। पछि आउनुभएको, मैले भैँसी उद्धार गरिसकेपछि पछि आउनुभएको
ए ठिक छ। दर्शकवृन्द, वास्तवमा ज्यानको जोखिम राखेर उहाँहरूले उद्धार गर्नुभयो यो मेलम्ची खोलाबाट एउटा भैँसी। र भैँसी कसरी बगेको थियो अथवा उहाँको घरबार अरू केही बग्यो कि भन्ने खालको विषयमा पनि तपाईँलाई आज हामी जानकारी दिँदैछौँ। ठिकै छ, जे होस् राम्रो गर्नुभयो भन्ने खालको होला नि तपाईँलाई।
तपाईँ। हजुर।
धर्म कमाइयो, धर्म।
आफूलाई चाहिँ कस्तो फिल भइरहेको छ रोशनजी भन्नु त?
ए हो, मलाई राम्रो फिल भइरहेको छ।
रोमनजी,
हजुर, राम्रो लागिरहेछ, राम्रो फिल भइरहेछ।
त्यति बेला ज्यानको बाजी राखे पनि अहिले ठिकै गरेछु भन्ने फिल भयो?
भइरहेछ।
अनि हाम्रो भैँसी धनीले तपाईँलाई केही इनाम दिनुभयो कि अथवा के कसो भयो?
तपाईँको भैँसी धनीले इनाम दिन लाग्नु भएको थियो, तर मैले लिइनँ, लिइनँ
लिनु भएन? ए ए
मैले उल्टै पाए चाहिँ दिने भन्ने थिएँ कि म चाहिँ।
ए आफ्नो भएको भए उल्टै दिनुहुन्थ्यो भनेर।
हजुर हजुर।
यता चेत प्रसाद घोरासैनी सर होइन तपाईँ?
हजुर हजुर।
स्वागत छ है सर। ए हजुरले चाहिँ के के भूमिका निर्वाह गर्नुभयो भैँसी उद्धार उसको लागि के गर्नुभयो भन्नु त?
म चाहिँ उता मेलम्चीमा थिएँ।
हजुर।
त्यहाँ माथि गाउँमा एउटा भैँसी बिरामी भएर गएको थिएँ।
ए हजुर, तपाईँ भनेपछि भेटनरी डक्टरै हो?
अनि म मेलम्ची नगरपालिका पशु शाखामा छु,
ए पशु शाखामा हजुर कर्मचारी नै हुनुहुन्छ?
कर्मचारी नै छु म।
हजुर
र मैले मेलम्चीभन्दा माथि गएको थिएँ, खोलामा भैँसी बगेको मैले देखाएको हो।
हजुर हजुर।
देख्दा देख्दा यो भैँसी यहाँ आउँदाखेरि मरिसक्यो भन्ने मलाई लागेको थियो, मरिसक्यो भन्ने लागेको थियो।
मरिसक्यो भन्ने थियो। हजुर हजुर।
र मेलम्चीमा पनि धेरै भिडियो खिच्ने मान्छेहरू त्यो भैँसी जो
भैँसीकै भिडियो खिच्ने? ए उद्धार गर्न खोजेनन् त्यहाँ?
भैँसी उद्धार गर्न खोज्ने मान्छे त्यहाँ देखिएन।
हजुर
त्यस पछाडि अब त्यो उद्धार गर्ने भन्दा त्यो आफ्नो ज्यानभन्दा नि ठुलो भैँसी होइन भन्ने भयो।
हजुर
त्यस कारणले म पनि त्यो भैँसीलाई सुई सुई लाएर माथि गाउँमा गएको थिएँ।
हजुर हजुर।
त्यहाँबाट सर आएँ, आउँदाखेरि भैँसी मरिसक्यो होला भन्छ नि मलाई।
ए
अनि यहाँ चाहिँ भाइहरूले भैँसी समाउँदाखेरि 5:30 भइथ्यो।
अँ
त्यतिखेर भैँसी समाउनु भयो र उहाँ चाहिँ मेरो भान्जा हो।
अँ
उहाँले फोन गर्नुभयो, मामा हामीले भैँसी समायो, भैँसीको घाउै घाउ छ, खुट्टा सुन्निया छ, मुखभन्दा मुनि घाउ छ, यहाँ आउनु पर्यो भन्नुभयो।
हजुर
अनि त्यस पछाडि म आएँ।
हजुर
म आएर हेर्दाखेरि भैँसी हेर्दाखेरि एकदम समस्या थियो। भैँसी मैले बाँच्छ नि भन्न थालेको थिइनँ।
हजुर।
औषधिहरू लगाएँ, बेटाडिनहरूले सफा गराएँ।
अँ
अनि त्यो दिन चाहिँ मैले ग्लुकोज र जीवनजल मात्रै खुवाएँ।
अँ
किनभनेदेखि भैँसी उहाँदेखि आएको छोटेर आएको, सुई लाउँदाखेरि भैँसीलाई गाह्रो हुन्छ, स्ट्रेस हुन्छ। त्यहाँ मुर्छा पऱ्यो भैँसी झन् सुई लाउँदाखेरि मुर्छा पर्छ, सक भएर नि भैँसी मर्न सक्छ भनेर मैले त्यो दिन सुईहरू लगाइनँ।
अँ
अनि भोलिपल्टदेखि चाहिँ मैले 4 दिनसम्म बिहान बेलुका बिहान बेलुका गरी 4 दिनसम्म सुई लगाएँ।
अँ अँ
सुईले पनि राम्रो काम गर्यो र भैँसीले घाँस पानी खाने मजाले खाने 2 दिन पछाडि भयो।
अँ अँ अँ
सुरुको दिनमा हेर्दाखेरि ज्वरो 104.7 थियो, ज्वरो 104.7 थियो।
ज्वरो थियो बिचरा है। अँ अँ
दोस्रो दिन 103.7 भयो। तेस्रो दिन भैँसीको नर्मल ज्वरो 102 हो, 102 नै भयो।
ए कन्ट्रोलमा आयो है।
हजुर हजुर,
102 चाहिँ नर्मल हो भैँसीको लागि?
नर्मल हो 102।
ए त्यसपछि तपाईँले सुईहरू हानिदिनु भयो अनि बिस्तार बिस्तार त्यही दिन सबै किसिमका घाँसहरू खुवाउने यताउति भयो कि काम तपाईँले भने जस्तो त्यही ग्लुकोज यताउति?
अब त्यो दिन त अब ग्लुकोज र जीवनजल खुवाइयो।
अँ
मैले भाइहरूलाई चाहिँ भनेको थिएँ त्यो खुवाउनु, आज सुई लाउनु हुँदैन, आज सुई लाउँदाखेरि भैँसीलाई गाह्रो हुन्छ, स्ट्रेस हुन्छ।
अँ
त्यहाँमाथि त अब ढुङ्गाहरूले लाएर दुख्या छ, सुई लाउँदाखेरि झन् बढी स्ट्रेस हुन्छ भनेर मैले भोलिपल्ट बिहानदेखि चाहिँ बिहान बेलुका गरी मैले 4 दिनसम्म एन्टिबायोटिक सुई दिएँ।
अँ ए ए हजुर,
र त्यो भैँसी दिने दिन पनि उहाँहरूलाई यो यो औषधि भनेर मैले सबै औषधि पठाइदिएँ।
लेखाएर पठाउनु भयो। हजुर।
औषधि धेरै औषधि मेरो आफ्नै व्यक्तिगत हिसाबमा मैले आफैले सहयोग गरेको छु। र म चाहिँ मेलम्ची नगरपालिका पशु शाखामा काम गर्ने भएकाले पशु शाखाको सरहरू पनि यहाँ आउनुभएको थियो।
अँ ए
उपेन्द्र पण्डित सर आउनुभएको थियो, दिपक थापा आउनुभएको थियो र प्रवीण गिरी यहाँ आउनुभएको थियो, उहाँहरूले पनि भैँसीको लागि एकदम सहयोग गर्नुभएको छ।
अँ ठिक छ। भनेको मतलब तपाईँहरूले भैँसी कहिले पठाउनु भयो साउधनीलाई?
हामीले भैँसी अस्ति 6 गते
6 गते है।
6 गते दिउँसो 12 बजीतिर भैँसी हामीले पठाएको थियौँ।
हजुर, स्वास्थ्य स्थिति ठिक थियो भैँसीको?
अहिलेसम्म पनि बिहान पनि मैले फोन गरेको थिएँ, हिजो बेलुका पनि फोन गरेको थिएँ, स्वास्थ्य एकदम ठिक छ सर।
गर्भिणी भैँसी होइन त?
गर्भिणी भैँसी
ए, त्यसो भए के हुन्छ त राम्रैसँग उसले अब
राम्रैसँग भैँसी ब्याउँछ। भैँसीको भित्र खासै त्यस्तो गाह्रो समस्या देखिएको छैन, भैँसी राम्रोसँग ब्याउँछ।
असर गरेको छ? ए अँ
उहाँहरूलाई मैले बारम्बार फोन गरेको छु, भैँसीलाई कुनै समस्या भयो भनेदेखि मलाई फोन गर्नु, म आफै आउँछु।
अँ
भोलि भैँसी ब्याउन सकेन, भैँसीलाई ब्याउँदाखेरि कुनै असहज भयो, तपाईँहरूसँग भिटामिन किन्ने पैसा भएन भनेदेखि मलाई सम्झिनु, मेरो व्यक्तिगत हिसाबबाट मैले गर्छु भनेको छु, म गर्छु पनि।
अँ ए
हामीले चाहिँ अब हाम्रो यहाँ मेलम्ची नगरपालिका वडा नम्बर 13 को वडा सदस्य हुनुहुन्थ्यो अर्जुन प्रसाद घरसाइनी, उहाँले चाहिँ उहाँसम्मको लालाको लागि भाडा उहाँले बिगारिदिनु भयो र धेरैजना मान्छेले सकिया पैसा कोहीले 500 कोहीले 1000 गरेर 2-4 हजार पैसा नै हामीले दिएर उल्टै दिएर हामीले
हजुर हजुर। ए अँ अँ ए उल्टै उहाँलाई दिएर पठाउनु भयो। उहाँको स्थिति अलि नाजुक रहेछ क्या, आर्थिक स्थिति
एकदम।
नाजुक, एकदम नाजुक बिचरा।
है। ए रोमनजी, अन्त्यमा तपाईँको यो भिडियो संसारभरबाट आम मानिसले हेरिरहनु भएको छ होइन, यो खालको एउटा पुण्य काम गर्नुभएको छ, एउटा गर्भिणी भैँसी त्यो पनि होइन उद्धार गर्नुभएको छ, के भन्नुहुन्छ अन्तिममा?
हजुर हजुर। म अब राम्रै होस् त भैँसीलाई, तपाईँको उहाँलाई नि राम्रै होस्, उहाँ चेतप्रसाद डाक्टरजीलाई नि राम्रै होस्।
अँ हो, जसले उपचार गर्नुभयो होइन उहाँले।
हजुर
अँ हस् हस्, धन्यवाद है त।
त्यही हो, राम्रै होस्।